नारायण। यो बिहानी सत्रमा नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा वैदिक सद्मार्गबाट नारायण हजुरहरूलाई यहाँहरूको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै हामी धार्मिक चर्चा परिचर्चा चाडपर्व यसको बारेमा हामी दैनिक यहाँलाई यो टिभीको माध्यमबाट अवगत गराउँदैछौँ र यहाँले हेर्न नभुल्नुहोला। र आज हामी भागवतीय चर्चा गर्दैछौँ। भागवतको बारेमा हामी आज चर्चा गर्दैछौँ। भागवत के हो, भागवत कसरी लगाउनु पर्दछ, भागवतका नियम आचरण, वक्ताको नियम आचरण के हो र कर्तव्यहरू के हुन्, भागवतमा कति स्कन्ध रहेको छ, कति अध्याय रहेका छन्, कति हजार श्लोक छ, कति अक्षर रहेका छन्, कसले कसलाई सुनाएको थियो आदि यही सेरोफेरोमा रहेर आज हामी चर्चा परिचर्चा गर्दछौँ। सर्वप्रथम यो भागवत हामी बुझ्दछौँ, चारवटा अक्षरले बनेको छ। भागवत, भा भनेको के हो, ग भनेको के हो, ब भनेको के हो, त भनेको के हो, हामीले श्रवण गर्नुपर्ने हुन्छ। भा भनेको भादीप्तौ सच्चिदानन्द, सच्चिद आनन्द स्वरूप हुनुभएको परब्रह्म परमात्मा भगवान कृष्णको वाङ्मय प्रतिमूर्ति भएको हुनाले भागवतलाई भा भनिन्छ। अर्को पनि अर्थ रहेको छ, भाति सर्वेषु वेदेषु भनिएको छ। चार वेद, चार उपवेद, षड्दर्शन, 37 इतिहास अनि 18 पुराण सबैको सार भागवतमा राखेको हुनाले भागवतलाई भा भनिन्छ। ग गति यस्य अलौकिक, ग को अर्थ गति यस्य अलौकिक। बरु संसारलाई नाप्न सकेला, संसारलाई जोख्न सकेला, भागवतलाई नापेर जोखेर नसकिने हुनाले, अलौकिक गति भएको हुनाले यसलाई ग भनिन्छ। जति गहिराईमा गयो त्यति गहिराई छ यो भागवत, त्यस भएको हुनाले त्यसलाई ग भनिन्छ। गीय अर्को पनि अर्थ गीयते नारदादिभि, नारद आदि ऋषिहरूले पनि भागवतलाई गाउनु भएको हुनाले, प्रवचन प्रशंसा गर्नुभएको हुनाले भागवतलाई ग भनिन्छ। अब व अथवा व, वरेण्यम सर्वशास्त्राणाम वरेण्यम सर्वशास्त्राणाम भनिएको छ। वको अर्थ सबै शास्त्रमा भागवत उत्तम छ भनिएको छ। कसरी उत्तम भयो भन्दा ब्रह्माजीले सत्यलोकमा तराजु लिएर आउनुभयो। तराजु लिएर आइसकेपछि सारा शास्त्रहरूलाई एकापट्टि राख्नुभयो र अर्कोतर्फ भागवत राख्नुभयो। भागवत तराजुमा जोखिँदाखेरि भागवत सबैभन्दा गह्रौँ हुनुभयो, सारा शास्त्रहरू हलुका भए र ब्रह्मसभामा ब्रह्माजीले भनिदिनु भयो तराजुमा काँठामा, हे देवी देवता हो, यो भागवत सबैभन्दा गह्रौँ भएको हुनाले भागवत सबै शास्त्रहरूमा उत्तम छ, श्रेष्ठ छ भनेर निर्कोल निकालिदिएको हुनाले भागवतलाई व अथवा ब भनिन्छ। अब त भनेको तारयतु भवार्णवात्, यो भवसागरबाट तरण तारण गर्ने, मोक्ष बनाउने, आफ्ना पितृको उद्धार गर्ने भनेको भागवत हो। कुनै शास्त्रले पितृको मुक्त हुँदैन, कुनै शास्त्र लगाएर पितृको मुक्त हुँदैन, केवल भागवत नै लगाउनु पर्ने हुन्छ तरण तारणको लागि। तरन्ती भवसागरात पनि भनिएको छ। यो भवसागरबाट तराउने, तारण गर्ने, मोक्ष बनाउने त्यो भनेको भागवत हो। जसरी धुन्धुकारीलाई मोक्ष बनाउनु भयो भागवतले, राजा परीक्षितलाई मोक्ष बनाउनु भयो भागवत, जनक महाराजलाई मोक्ष बनाउनु भयो, धेरै नारद ऋषिदेखि लिएर सारा शास्त्रहरूलाई श्रवण गराएर मोक्ष बनाएको कथा भागवतमा पाइन्छ। त्यही भएर भागवतलाई त भन्ने गरिन्छ। र यसमा 335 अध्याय रहेको छ। यो भागवतमा 335 अध्याय रहेको छ र द्वादश स्कन्ध, स्कन्ध 12वटा रहेको छ, द्वादश स्कन्ध भनिन्छ। प्रथम स्कन्ध भागवतमा 19 अध्याय रहेको छ भने द्वितीय स्कन्ध भागवतमा 10 अध्याय रहेको छ। त्यसैगरी तृतीय स्कन्ध भागवतमा 33 अध्याय रहेको छ भने चतुर्थ स्कन्ध भागवतमा 31 अध्याय रहेको छ। त्यसैगरी पञ्चम स्कन्ध भागवतमा 26 अध्याय रहेको छ भने षष्ठम स्कन्ध भागवतमा 19 अध्याय रहेको छ। त्यसैगरी सप्तम स्कन्ध भागवतमा 15 अध्याय रहेको छ भने अष्टम स्कन्ध भागवतमा 24 अध्याय रहेको छ। त्यसैगरी नवम स्कन्धमा भागवतमा 24 अध्याय रहेको छ भने दशम स्कन्ध भागवतमा 90 अध्याय रहेको छ। त्यसैगरी एकादश स्कन्ध भागवतमा 31 अध्याय रहेको छ भने द्वादश स्कन्ध भागवतमा 13 अध्याय रहेको छ। यसरी 335 अध्याय भागवत रहेको छ। र महात्म्य आफ्नो वर्णन आफैले गर्नु हुँदैन भनेर भागवतको महात्म्य वर्णन पद्मपुराणबाट 6 अध्याय राखिएको छ। र यसमा 18,000 श्लोक, भागवतमा 18,000 श्लोक, एउटा एउटा अक्षर गनियो भने 5,76,000 अक्षर रहेको छ। र सर्वप्रथम भागवत कसले कसलाई सुनाउनु भयो भन्दा भागवत वेदव्यासले रचना गर्नुभयो। सारा पुराण रचना गरिसकेपछि वेदव्यासलाई मनमा असन्तोष भइसकेपछि सरस्वती नदीको तटमा निराउरो मुख लगाएर बसिरहेको अवस्थामा नारद ऋषिको आगमन भएर नारद ऋषिले भन्न लाग्नुभयो, तपाईँको अनुहारमा निराउरोपन किन देखिएको भन्दा मैले 17 पुराण लेखेँ, 17 उपपुराण लेखेँ, 4 वेद 4 उपवेद षड्दर्शन लेखेँ, तर मनमा चैन छैन, शान्ति छैन, म के गरौँ भन्नुभयो। त्यसपछि नारद ऋषिले तपाईँले भगवान कृष्णको लीलालाई गाउनु भएन भनेको हुनाले उनै वेदव्यासले भागवत रूपी अमृतपान गर्नको लागि गणेशको आह्वान गरेर वेदव्यासले भनेर गणेशको आह्वान गरेर गणेशजीले लेख्ने काम गरेर यो भागवत तयार भएको छ। र सर्वप्रथम भगवान नारायणले लक्ष्मीलाई सुनाउनु भएको भागवत, नारायणले लक्ष्मीलाई, नारायणबाट फेरि ब्रह्माजी, ब्रह्माजीबाट नारद ऋषि, नारद ऋषिबाट वेदव्यास, वेदव्यासबाट शुकदेव स्वामी, शुकदेव स्वामीबाट राजा परीक्षित, गोकर्णबाट धुन्धुकारी, सनकादि मुनिहरूद्वारा नारद, सुत पौराणिकद्वारा शौनकादि गरेका 88,000 ऋषि। यसरी यो भागवती वार्ता माथिबाट गुरु चेला शिष्यको परम्परा, गुरु शिष्यको परम्परा हुँदै यो धरतीमा अहिले आइरहेको छ। जसरी सुँगाले ठुङ्गेको फल मिठो हुन्छ, त्यसै गरी यो भागवत पनि, यो भागवत शुकदेव रूपी सुँगाले ठुङ्गेको हुनाले यो ज्यादै मिठो छ। यसमा बिहा छैन, यसमा बोक्रा छैन, यसमा छोक्रा छैन, केवल रसै रसले भरिएको छ। हे भ्रमिक जनहरू, हे रसिक जनहरू, यसलाई पान गर्न कहिल्यै नछोड, कहिल्यै नछोड, यस्तो बताएको छ भागवतमा। जसले पान गर्नुहुन्छ तुरन्त भुक्ति र मुक्ति मिल्नेछ यो भागवतको प्रभावले। त्यसो भएको हुनाले कलीमा भागवत भन्दा श्रेष्ठ शास्त्र कुनै रहेको छैन भन्ने निर्कुल पनि निकालिएको छ। धेरै पुराण सुन्यो भने भ्रम फैलाउँछन्, पुराणहरू धेरै सुन्नु हुँदैन। जुन पुराण सुन्यो त्यही पुराण ठुलो हुन्छ। देवी भागवत सुन्नुहुन्छ, देवी ठुलो। गणेश पुराण सुन्नुहुन्छ, गणेशजी ठुलो। शिव पुराण सुन्नुहुन्छ, शिवजी ठुलो। लिङ्ग पुराण सुन्यो, लिङ्ग ठुलो।
जुन पुराण सुन्यो, ब्रह्माण्ड पुराण सुन्यो त्यही ठुलो। त्यस भएको हुनाले जुन पुराण सुन्यो त्यही देवी देवता ठुलो भएको हुनाले त्यो भ्रम फैलाउने पुराण नसुन बताइएको छ। किम सुतै बहुभिः शास्त्रै पुराणश्च भ्रमावहि एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति। धेरै पुराण सुन्यो भने भ्रम फैलाउँछ, सुन्नु हुँदैन। एउटै भागवतले मुक्तिको लागि गर्जना गर्दछ। जसरी जङ्गलमा भएका जनावरहरू कहिलेसम्म बस्दछन् भन्दा जबसम्म सिंहको आगमन हुँदैन, सिंह आउँदैन, सिंह नआएसम्म जनावरहरू यत्रतत्र छरिएर बस्दछन्। त्यसै गरी सिंह आएपछि सारा जनावरहरू भाग्दछन्, यत्रतत्र छरिन्छन्। त्यस्तै भागवत नआएसम्म सारा शास्त्रहरू बस्नुहुन्छ। भागवत आएपछि सारा शास्त्रहरू आफ्नो ठाउँमा जानुहुन्छ। त्यही भएर भागवत सबैभन्दा श्रेष्ठ शास्त्र रहेको छ। र पितृहरूको तरण तारण गर्नको लागि, मोक्ष बनाउनुको लागि पनि हामीले भागवत लगाउनु पर्ने हुन्छ, भागवत श्रवण गर्नुपर्ने हुन्छ आफ्ना पितृको उद्धारको लागि पनि। त्यही भएर पितृ उद्धारको लागि पनि हामी घरमा भागवत लगाउने गर्दछौँ। र भागवतमा नहुने कुरा केही छैन, सारा चिजहरू छ। यो कस्तो हुनुपर्दछ वक्ता भन्दा भागवत लगाउने वक्ता दृष्टान्त कुशलो धीरो भनेको छ। दृष्टान्त राम्रोसँग दिन सक्ने, कुशल सबै शास्त्रहरू जानेको, वेद पारङ्गत भएको, भक्ष्या भक्ष्यको नियम आचरण बस्नेवाला वैष्णव हुनुपर्दछ भनेर लेखिएको पाइन्छ। र विष्णु दीक्षा नलिकन भागवत सुन्नु हुँदैन, भागवतमै बताएको छ। विष्णु दीक्षा विहीनानाम नातिकार कथा सही। भगवान विष्णुको दीक्षा नलिकन भागवत सुन्नु हुँदैन भनेर लेखिएको पाइन्छ। र वक्ताले धुम्रपानदेखि लिएर सारा खानपानको सुधार गर्दै र वक्ता छोरम प्रकर्तव्यम, वक्ताले छोर गर्नुपर्दछ, दाढी कपालहरू मुण्डन गर्नुपर्दछ। बिना मुण्डन भागवत गरियो भने, वक्ताले गर्यो भने त्यसको पितृहरू, उहाँको पितृहरू तर्नुहुन्न भनिएको छ। त्यही भएर वक्ताहरूले पनि छोर गर्नुपर्ने हुन्छ, मुण्डन गर्नुपर्ने हुन्छ। लब्धाहार भनेको थोरै खानुपर्ने हुन्छ। भागवत जुन भागवती वार्तामा थोरै भोजन गर्नुपर्ने हुन्छ। र भागवत ज्यादै पवित्र ग्रन्थ, भागवत ज्यादै गहन विषय भएको हुनाले भागवतमा नहुने कुरा केही छैन, सारा चिजहरू भागवतमै पाइन्छ। हामीलाई ऐश्वर्य चाहनु छ भने भागवतको हामीले पाठ गर्नुपर्ने हुन्छ। भागवतको श्लोकम वा श्लोकपादम वा ययन्ते भागवतम पठेत सकिन्छ। दिनको एक अध्याय भागवत पाठ गर्नुहोला, सकिँदैन आधा अध्याय पाठ गर्नुहोला, त्यो पनि सकिँदैन एक चौथाइ, आधा चौथाइ, एक श्लोक, आधा श्लोक, त्यो पनि गर्न सकेन भने भागवतको पुस्तक घरमा राखेर पूजा अर्चना गरियो भने पनि 3.5 करोड तीर्थ हुन्छ संसारमा। त्यो 3.5 करोड तीर्थ भागवतमा आएर बस्नुहुन्छ। भागवतको पूजा गर्नाले 3.5 करोड तीर्थको पूजा गरेको फल हामीलाई प्राप्त हुनेछ। र भागवत ज्यादै पवित्र विषय, भगवान कृष्णको वाङ्मय प्रतिमूर्ति बताएको छ भागवत। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। यो भगवान कृष्णको वाङ्मय प्रतिमूर्ति हो भागवत। भगवान कृष्ण छिपेर बस्नुभएको छ, लुकेर बस्नुभएको छ। शब्द शब्दमा भगवान ब्रह्म परब्रह्म भगवान हुनुहुन्छ। कसरी भन्ने होला, जसरी दुधमा घिउ देखिँदैन, घिउ लुकेर बसेको हुन्छ। जसरी उखुको लाँक्रो हुन्छ, उखुको लाँक्रोमा बाहिरपट्टि लाँक्रो हुन्छ, भित्रपट्टि व्यापक रसले भरिएको हुन्छ। त्यस्तै उखुमा रस नदेखिए जस्तै, दुधमा घिउ नदेखिए जस्तै परमात्मा भगवान कृष्ण त्यसै गरी भागवतमा प्रवेश गर्नुभएको छ, भागवतमा बस्नुभएको छ। त्यस्तो परमात्मा भगवान कलिकालमा भागवतमा म प्रवेश गर्दैछु भनेर भगवानले बताउनु भएको हुनाले कलिकालमा भागवत नै सबैभन्दा श्रेष्ठ शास्त्र छ। हामीलाई ऐश्वर्य चाहनु छ भने हामीले भागवतको पाठ गर्नुपर्ने हुन्छ। द्वितीय स्कन्धको 9 अध्याय पाठ गर्नुपर्ने हुन्छ। द्वितीय स्कन्धको 9 अध्याय जसलाई चतुश्लोकी भागवत भनिन्छ, यो चतुश्लोकी भागवत पाठ गरियो भने हामीले जे चितायो त्यही पुग्नेछ। अहमेवा समेवाग्रे यस्तो नान्यत ससत परम पश्चादमे तस्य यो वशिष्येत सौम्यहं ऋतेथं प्रतीयेत न प्रतीयेत चात्मनि, यस्तो पाठ गरियो भने हामीले जे चितायो त्यही पुग्दछ। त्यो पनि हाम्रो भागवतमा छ। त्यति मात्रै नभएर हामी रणसङ्ग्राममा गएका छौँ, लडाइँमा गएका छौँ, नवग्रहादि दोषहरू हामीलाई लागेको छ अनि हामी बलशाली बन्नु छ भने हामीले भागवतको के गर्नुपर्छ भन्दा सारा पापलाई दुर्गुणलाई हटाउनुको लागि भागवतको षष्ठम स्कन्धको 8औं अध्याय पाठ गर्नुपर्छ, जसलाई भनिन्छ नारायण कवच। यो नारायण कवच पाठ गर्नाले इन्द्र महाराज बलशाली बन्नुभएको थियो विश्वरूपद्वारा। हामीले पनि यो नारायण कवच पाठ गर्यो भने हाम्रा इन्द्रियहरू तन मनहरू एकाग्र भएर शान्ति प्राप्त गर्दै भूत प्रेत पिशाच नवग्रहादि दोषहरू निवारण हुँदै अनि बौसी धामी झाँक्री सारा नाश हुने गर्दछ र बलशाली रणसङ्ग्राममा बलशाली विजेता हुनेछौँ। यो भागवतमा नारायण कवच पनि पाठ गर्न सक्नुहुनेछ। जलेषु मां रक्षतु मत्स्य मूर्ति यादव गणेभ्यो वरुणस्य पाशात् थलेषु माया बटु वामनो व्यात् त्रिविक्रमखे बतु विश्वरूपः। जलेषु मां रक्षतु मत्स्य मूर्ति, जलमा मत्स्य अवतार भगवानले रक्षा गर्नुहोस्, थलमा वरुण देवताले, आकाशमा त्रिविक्रम भगवानले यस्तो पाठ गरियो भने हामी पनि बलशाली बन्दछौँ। त्यो पनि हाम्रो भागवतमा रहेको छ। त्यसै गरी हामीले जानी नजानी गरेका पापहरूलाई नष्ट बनाउनको लागि, नाश गर्नको लागि भागवतको अष्टम स्कन्धको तेस्रो अध्याय पाठ गर्नुपर्ने हुन्छ, जसलाई गजेन्द्र मोक्ष भनिन्छ। गजेन्द्रले हात्तीले भगवानको प्रार्थना गरेको, हात्तीले सारा देवी देवतालाई भाकल गर्दै सारा देवी देवतालाई पुकार्दछ। ग्रहले पक्रेको अवस्थामा, कोही देवी देवता बचाउन नआएको अवस्थामा हात्तीले रुँदै रुँदै परमात्मा भगवान नारायणको ध्यान गर्दछ, भन्दछ। हात्तीले सुनले फुल, कमलको फुल अर्पण गर्दै भगवानलाई आर्तना पुकार गर्दछ। हात्तीले स्वन्त सरस्वरूप बलेन गृहीतार्तो दृष्ट्वा गरुत्मति हरिं खौपात चक्रं ओछि व्यसाम्बुजकरं गृहमाखिचान् नारायण अखिल गुरु भगवन् नमस्ते। हे अखिल गुरु भगवान नारायण भनेर परमात्मा भगवानलाई हात्तीले अर्पण गरेको हुनाले ग्रहको पासोबाट परमात्मा भगवान नारायणले बचाइबक्स्यो। यो पाठ गर्न यहाँले सक्नुहुनेछ। त्यति मात्रै नभएर कसैको छोराहरू छोरीहरू श्रीमान श्रीमतीहरू विदेश गएका हुनुहुन्छ, अहिलेसम्म भेट हुँदैन भने उहाँले पनि के गर्नुपर्दछ भन्दा दशम स्कन्धको 31 अध्याय पाठ गर्नु। इमेल, इन्टरनेट, फ्याक्स, चिठी पत्र केही पनि आउँदैन भने उहाँहरूले के गर्नुपर्दछ भन्दा दशम स्कन्धको 31 अध्याय पाठ गर्नुपर्ने हुन्छ, जसलाई गोपी गीत भनिन्छ। गोपिनीहरूले बिलौनाले गाएको यो गीत यहाँहरूले पनि पाठ शुद्ध आचरणमा बसेर पाठ गरियो शुद्धसँग भने यहाँहरूको सबै आदान प्रदान हुनेछ। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्रहि द्वैतदिशता दिक्षुतावका त्वयि दिता सबस त्वां विचिन्वते। यो पाठ गरियो भने सबै चिठी प्रदान आगमन हुनेछ, भेटघाट हुनेछ। त्यो पनि हाम्रो भागवतमा रहेको छ। त्यसै गरी कसैको श्रीमान र श्रीमतीमा डिभोर्स भन्नुहुन्छ, नेपालीमा पारपाचुके भएको छ, अहिलेसम्म मिल्ती भएको छैन, झगडा भइरहन्छ घरमा भने के गर्नुपर्छ भन्दा भागवतको दशम स्कन्धको 35 अध्याय पाठ गर्नुपर्छ, जसलाई युगल गीत भनिन्छ। यो पाठ गरियो भने श्रीमान श्रीमतीको मिल्ती मेल हुनेछ, कहिले झगडा पर्दैन, परेवाको जोडी जस्तो मिल्ती हुनेछ। यो पनि हाम्रो भागवतमा छ। त्यस भएको हुनाले भागवत ज्यादै गहन विषय रहेको छ। वाम बाहु वामकृत कपोलौ बलगीत भूर धरार्पित वेणु, यो पाठ गरियो भने सबै श्रीमान र श्रीमतीमा झगडा हुँदैन, मिल्ती हुनेछ। यो पनि हाम्रो भागवतमा रहेको छ। त्यति मात्र नभएर सबै शास्त्रहरूलाई पानी बनाउँदै अनि सारा रोगहरूलाई निदान गर्दै कालो ज्वरो आदि ज्वरोहरू पनि आएको छ, अहिलेसम्म निको हुँदैन रोग व्याधि भने उहाँहरूको लागि दशम स्कन्ध भागवतको 63 अध्यायको 25औं श्लोक पाठ गरियो भने नमामि त्वाम शक्तिम परेशम, यो ज्वरोले भनेको पाठ, यो पाठ गरियो भने कहिले ज्वरो आदि रोग व्याधि कहिले रहँदैन, नाश भएर जानेछ। त्यो पनि हाम्रो भागवतमा रहेको छ। अनि सारा शास्त्रहरूलाई पानी बनाउनु छ, आउने बनाउनु छ भने हामीले यो भागवतको दशम स्कन्धको 87 अध्याय पाठ गर्नुपर्ने हुन्छ, जसलाई वेदस्तुति भनिन्छ। वेदहरूले पनि भगवानको स्तुति गाउनुभएको थियो, भगवानको गाथा गाउनुभएको थियो वेदहरूले। त्यो वेदस्तुति पाठ गरियो भने हामीले सारा शास्त्रहरू हामीलाई प्राप्त हुनेछ, आउने हुनेछ। वेदहरूले भन्नुहुन्छ जय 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 जा मजित दोष गृहीत गुणाम त्वमसि यदात्मना समवरुद्ध समस्त भग अग जग दोख सा अखिल शक्त बबोधकते क्वचिदजयात्मना सचरतो नुचरे निगम। यसरी वेदहरूले स्तुति गाएको यो हामीले पाठ गरियो भने सारा शास्त्रहरू पानी बनाउनु छ, आउँछ। त्यही भएर भागवत गहन विषय छ। भागवतमा नहुने कुरा केही छैन। पढ्ने मान्छेको खाँचो छ, अन्वेषण गर्ने मान्छेको खाँचो छ। कृषि नीति चाहिन्छ भने भागवतमै रहेको छ। राजनीति चाहिन्छ भने पनि भागवतमै रहेको छ। खगोल भूगोल, खगोलको बारेमा अनि भूगोलको बारेमा यहाँलाई सारा जानकारी प्राप्त गर्नु छ भने हाम्रो भागवतमै रहेको छ। त्यही भएर भागवत साह्रै सजिलो र साह्रै आनन्ददायक, परमार्थ पनि सुध्रिने यो भागवत सधैँ पान गर्दै जानुपर्दछ। भगवान भन्नुहुन्छ बरु खायो भने अगाइएला, भोजन गरियो भने अगाइएला, तर भागवत रूपी अमृत पान गरेर जिन्दगी कहिले अगाइनेवाला छैन। त्यही भएर भागवत कसरी लगाउनु पर्दछ भन्दा भागवतलाई लगाउनेवालाले पनि औँसी बिचमा औँसी पारेर लगाउनु हुँदैन, शास्त्रले निषेध गरेको छ। अनि अष्टको बेलामा भागवत निषेध बनाएको छ, अष्टमा पनि भागवत भन्नु हुँदैन। कलश चक्र पुराण चक्र हेराएर अनि भागवत मुहूर्त, राम्रो मुहूर्तमा भागवत लगाउनु पर्दछ। सर्वप्रथम यो कलिको भगवान कृष्णले स्वधाम गएपछि, भगवान स्वधाम गइसकेपछि कलि 30 वर्ष पछाडि के गर्नुभयो भन्दा राजा परीक्षितलाई शुकदेव स्वामीले यो भागवत अमृत पान गराउनुभयो। अनि राजा परीक्षित स्वधाम गएको श्रवण गरेको 200 वर्ष पछाडि धुन्धुकारीलाई गोकर्ण महाराजले भागवत रूपी अमृत पान गराउनुभयो। त्यसै गरी त्यसको 30 वर्ष पछाडि राजा धुन्धुकारीलाई मोक्ष बनाएको कथाबाट त्यसको 30 वर्ष पछाडि सनकादि मुनिहरूद्वारा फेरि नारद ऋषिले भागवत श्रवण गर्नुभएको थियो। र भागवत वाचन गर्दा सप्ताह विधिमा वाचन गर्दाखेरि हामीले पहिलो दिनको विराम हिरण्याक्ष वधमा 22 अध्याय, तृतीय स्कन्धको 22 अध्यायमा पुर्याएर छोड्नुपर्ने हुन्छ। हिरण्याक्ष वध कथामा पहिलो दिनको विश्राम गर्नुपर्ने हुन्छ भने द्वितीय दिनको विश्राम हामीले ऋषभदेव अवतारमा भरत अथवा भरत चरित्रसम्म पञ्चम स्कन्धको 5 अध्यायसम्म वाचन गर्नुपर्ने हुन्छ, त्यहाँ विश्राम गर्नुपर्ने हुन्छ। तेस्रो दिनको कथा हामीले सप्तम स्कन्ध पुरा गर्नुपर्दछ। प्रहलाद चरित्र सप्तम स्कन्ध पुरा गरेर त्यो दिनलाई विश्राम गर्नुपर्ने हुन्छ। चौथो दिनको कथा हामीले दशम स्कन्धको तेस्रो अध्याय भगवान कृष्ण जन्म, चतुर्थे कृष्ण जन्मनी भनिएको छ। चारौँ दिनमा भगवान कृष्णको जन्म गराएर त्यो दिनको विश्राम गर्नुपर्ने हुन्छ। पाँचौँ दिनको विश्राम हामीले दशम स्कन्धको 54 अध्याय रुक्मिणी विवाह, भगवान कृष्णको रुक्मिणी विवाह गराएर पाँचौँ दिनको विश्राम गर्नुपर्ने हुन्छ। छैठौँ दिनको विश्राम हामीले एकादश स्कन्ध भागवतको 13 अध्यायसम्ममा विश्राम गर्नुपर्ने हुन्छ। यसरी भागवत विश्राम गर्दै दत्तात्रेय महाराजका 24 अवतारदेखि कथा श्रवण गराएर यसमा विश्राम गर्दै सातौँ दिनको कथा अनि पुरै भागवत द्वादश स्कन्धको 13 अध्याय वाचन गरेर श्रवण गराएर समापन गर्नुपर्ने हुन्छ यो भागवत। र भागवत सूर्योदय आरम्भ भएपछि अरुणोदय भनिन्छ। सूर्योदय भगवान उदाएपछि भागवत वाचन गर्दै मधुर स्वरमा भागवत वाचन गर्दै हामीले गर्नुपर्ने हुन्छ। नियम आचरण पनि रहेका छन् भागवतमा, लब्धवारका कुरा रहेका छन्, खानपानको कुरा पनि रहेको छ भागवतमा। त्यसो भएको हुनाले भागवतमा थोरै खानुपर्दछ, धेरै खाएमा विघ्न बाधा हुनेछ। पत्रावल्लम भनेको पातहरूमा भोजन गर्नु, ब्रह्मचर्यमा रहनु पर्दछ। भागवत श्रवण गर्नेवालाले, सुनाउनेवालाले दुइटैले, वक्ताले पनि छोर गर्नुपर्ने हुन्छ। आजकल छोर नगरिकन भागवत लगाएको देखिन्छ, त्यो राम्रो मानिँदैन। र बिना मुहुर्त भागवत लगाउनु हुँदैन, मुहुर्त चाहिन्छ। विशेष 6 महिनालाई उत्तम मानेको छ भागवत लगाउनको लागि। असारदेखि मङ्सिरसम्मको महिना उत्तम मानिएको छ र पुस महिनालाई त्यति राम्रो मानिँदैन भागवतको लागि। र विशेष अरू महिना पनि राम्रै हो, उत्तम ठिक हो, तर उत्तम महिना भनेको 6 महिनामा बताएको छ। विशेष पुस महिनामा चाहिँ भागवत हुँदैन। अस्तको बेलामा यो सबै निषेध गरेको बेलामा छोड्दै वाचन गर्नुपर्ने हुन्छ। र भागवत नहुने कुरा भागवतमा केही छैन। शुकदेव स्वामीले राजा परीक्षितलाई यो कलिकालबाट बचाउने औषधि, महाऔषधिको बारेमा बताउनु भएको छ। कलिको टाउकोमा टेकेर तिमीलाई मोक्ष बनाउन सकिन भने म शुकदेव स्वामी होइन भनेर शुकदेव स्वामी महाराजले राजा परीक्षितलाई यो भागवत रूपी अमृत पान गराउनु भएको थियो। यो भागवत वेदरूपी वृक्षमा गली फुली धरतीमा वकालत हुन आएको यो भागवत ज्यादै मोक्षदायक छ। एक दिनको कुरा हो, शुकदेव स्वामीलाई सारा देवी देवताले अमृतको घडा लिएर आउनुभयो। अमृतको घडा लिएर आइसकेपछि देवी देवताले भन्नुभयो शुकदेव स्वामीलाई, प्रभु हामीलाई यो भागवत रूपी अमृत पान गराउनुहोला र राजा परीक्षितलाई यहाँले यो अमृत अमृत पान गराएपछि राजा परीक्षित अजमर अजारामर बन्नुहुनेछ र हामीलाई चाहिँ भागवत रूपी अमृत पान गराउनु होला भन्नुभएको हुनाले शुकदेव स्वामीले देवतालाई भागवत श्रवण गराउनु भएन र अन्तिममा भागवत श्रवण नगराइसकेपछि देवता भागवतबाट वञ्चित हुनुभयो र कलिकालको मनुष्यले आज भागवत सुन्न पाउनुभएको छ। र यो भागवती वार्ता ज्यादै गहन विषय भएको हुनाले यहाँलाई यो भागवती वार्ताको बारेमा मैले चर्चा गरेँ र आजको निर्धारित समय पनि सकिसकेको हुनाले मलाई पनि बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।